नेपाल झापा जिल्ला जोगी डाँडा दमक पनि भनिराख्नु भएको छ।
छोरी मन्जु, मन्जु, मलाई खोज्दै आउँदिन, मेरो माया लाग्दैन तँलाई। आइज मलाई लिन आइज, म अरुणाचलमा छु। छोरालाई पनि कुमार, कुमार आइज न, मलाई लिन आइज। अहिले म एक्लै छु, कोही पनि छैनन्।
कुमार छेत्री, मन्जु छेत्री, बुढी आमाले दुईटा छोराछोरी गुमाउनु भएको रहेछ वर्षौँ अगाडि, 16 वर्ष भयो अरे। आजसम्म केही अतापत्ता चलेको छैन। आउनुहोस् त, आमाको कुरा तपाईँहरूले आफै सुन्नुहोस्। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूको अगाडि एकजना आमाको भिडियो राखिराखेको छु। उहाँले अरुणाचलबाट मलाई कल गर्नुभएको छ। तपाईँहरूले आमाको कुरा सुन्नुहोस्।
नमस्ते।
नमस्ते आमा।
मेरो यति गरिदिनुहोस्, तपाईँहरूलाई धन्य धन्यवाद हुन्छ।
आमा, कहाँबाट फोन गर्नुभएको आमा?
म अरुणाचलबाट।
अरुणाचल कुन ठाउँ?
यहाँ नाङ मन्दिर।
हजुरको नाम?
राधिका छेत्री।
छोराछोरी हरायो अरे?
हजुर, दुईटा छोरा र छोरी।
छोराछोरीको नाम?
छोराको नाम कुमार छेत्री, छोरीको नाम मन्जु छेत्री। अनि त्यही शिलङमै लाटुङबाई 4 किलोमा काम गरेको थियो ज्वाइँ। अनि यहाँ आमा।
छोराछोरी?
हजुर। अनि शिलङदेखिबाट 2-3 बार त आई मलाई भेटी छोरीले। त्यहाँबाट नेपाल यो जोगी डाँडा भन्ने ठाउँ अरे गाउँ चाहिँ झापा जिल्ला, यो के भन्यो अघि, झापा जिल्ला दमक बजार भनेको थियो छोरीले मलाई नि त। अनि ज्वाइँको नाम अमित हो।
अमित के
अब मलाई त छेत्री बताएको थियो, अहिले 16 साल भयो हराएको।
16 साल भयो।
हजुर।
हजुरको श्रीमानको नाम?
उयो रामप्रसाद तामाङ। हजुर।
रामप्रसाद तामाङ।
छोरा चाहिँ अब कहाँ छ कहाँ छ।
जोगी डाँडा कहाँ होला आमा?
जोगी डाँडा भन्ने अब मलाई पत्तै छैन, म असमको जन्म।
नरोइकन भन्नु न त।
नि त।
अहिले म एक्लै छु।
कहाँ गयो होला छोरा भन्ने केही थाहा छैन है आमा?
छैन। एउटाको घरमा बसेको अहिले पाले टाले ठुलो बनाए, 3 दिनको बच्चा भेटाएर अहिले मलाई निकालिदिएको छ। यिनीहरू भेटे भने म जान्छु, छोरी भेटे भने म जाने थिएँ।
कसले निकालिदियो आमा?
पालेको छोरीले।
अहिले तपाईँ कोसँग हुनुहुन्छ?
अहिले म देशै डुल्दै डुल्दै आएर यहाँ बहिनीको छोरा थियो नि त, सँगै एउटै गाउँको, अनि त्यही बहिनीको छोराको याद आएर म अहिले भर्खर आइपुगेको। अनि यस्तो यस्तो गर्दैन दिदी खोजिदिए भनेर मैले अहिले लगाउन लगाएको नि।
नि बस्ने ठाउँ छैन अहिले?
छैन र त। यो छोरी भेट, यही हो छोरी, यो खडा भएको शिलङमै। अनि यो यहाँ काखमा बोकेको चाहिँ मैले पालेको छोरी, यहाँ हेर्नु न फोटोमा।
पछि फोटो पठाइदिनु मलाई वाट्सएपमा, उहाँ कसले तपाईँलाई सहयोग गर्नुभयो उहाँलाई दिनु फोटो है।
गर्दिनँ, टेर्दिनँ त्यसले, यहीँबाट गरिदिन्छ, यसैले गरिदिन्छ।
आमा नि त अब कहाँ जानुहुन्छ तपाईँ आमा?
अब यतिकै डुलेर बस्छु नि, यिनीहरूलाई भेट नभेटेसम्म।
आमा नि त कोही छैन आमा अरू आफ्नो?
कोही पनि छैनन्। बुढा खसेको अहिले यो अगस्त 24 तारिकको 4 साल हुन्छ। अनि कसले हेर्छ मलाई?
तपाईँ अहिले कहाँबाट अरे आमा? अरुणाचल?
अरुणाचलमै हो, अरुणाचलबाटै बोल्दैछु।
तपाईँ आउनु, म भएकोमा आउने?
कसरी जानु म?
देखेको छुइनँ।
म गाडी भाडाहरू सबै गरिदिन्छु, आउने?
जान्छु होला, जान्छु।
आउने आमा?
आउने।
भरे छोराछोरी भेटेको छैन, तपाईँको बिजोक हुने रहेछ त।
त्यही त, यसलाई यिनीहरूलाई पत्ता गरिदिनुहोस्। जोगी डाँडा भनेको थियो, झापा जिल्ला दमक बजार भनेको थियो।
फेरि एकचोटि छोराछोरीको नाम भन्नु त आमा।
छोरीको नाम मन्जु हो।
छोराको नाम?
छोराको नाम कुमार।
बाबाको नाम?
कुमार।
बाबाको नाम?
रामप्रसाद तामाङ।
हजुरको नाम?
राधिका छेत्री। एउटै गाउँ थियो, आमा छैन उसको पनि।
नमस्ते भाइ।
र पनि आज भेट्न आएको थिएँ म।
मसँग कुरा गर्नुहोस् त भाइ एकछिन।
भन्नु नि।
भाइ, उहाँ आमाको यस्तो बिजोक हो?
उसको छोरीको, जो छोरीले पहिले पालेको छोरीले चाहिँ हेला गर्न थाल्यो अरे।
कोही छैन अब आफन्त?
कोही पनि छैन।
बहिनी।
अहिले चाहिँ हजुरको घरमा हुनुहुन्छ आमा?
हाम्रो घरमा हुनुहुन्छ अहिले।
तपाईँले अलिक दिन राखिदिनुहोस् न, म केही न केही बन्दोबस्त गराउँछु।
ल ल ल, हुन्छ नि, कोही बात छैन।
म तपाईँसँग कन्ट्याक्ट गर्दै गर्छु नि ल।
ल ल, कोही बात छैन।
आमा, म छोराछोरी खोज्नु छिटो छिटो कोसिस गर्छु, भेटाइहालेँ भने पनि ठिकै छ, भेटाइन भने म छु नि ल, म तपाईँको छोरी हो नि, म हेर्छु नि ल। खाना खानुभयो? म उहाँ भाइसँग कन्ट्याक्ट गरिराख्छु, म तपाईँलाई छोड्दिनँ नि, म हेर्छु नि ल।
हुन्छ।
केही दिनपछि म छिट्टै तपाईँसँग कन्ट्याक्ट गरिराख्छु त्यो भाइसँग। म तपाईँको छोराछोरी भेटेन भने पनि म लिएर आउँछु तपाईँलाई, म ल्याउँछु है। अलिक दिन चाहिँ पर्खिदिनुहोस् ल आमा। त्यही बस्नु तपाईँ, त्यही बस्नु, कसले हेला गरेको ठाउँमा जानु पर्दैन ल।
हुन्छ।
आमा, हामी खोजी गर्छौँ है। यहाँ भन्नुहोस् त आमा, छोराछोरीलाई भन्नुहोस्, कहाँ छौ, मलाई यस्तो भयो भन्नुहोस् त, यहाँ तपाईँलाई भिडियो बनाएको छु मैले।
छोरी मन्जु, मन्जु,
भनिदिनु अरे, भनिदिनु, त्यति भनिदिनु।
मलाई खोज्दै आउँदिन, मेरो माया लाग्दैन तँलाई? आइज मलाई लिन आइज, म अरुणाचलमा छु। छोरालाई पनि कुमार, कुमार आइज न, मलाई लिन आइज। बाउ पनि छैन, कसरी भेटेनौ, आइज मलाई लिन।